दोस्रो नेपाल आइडल रवि ओडकी आमा विष्णा ओडको करेन्ट लागेर मृत्यु भएको छ। बुधबार बिहान पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएकी 45 वर्षीय ओडलाई उपचारको लागि सेती अञ्चल अस्पताल लैजाँदै गर्दा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। सेती अञ्चल अस्पतालको इमर्जेन्सी वार्ड इन्चार्ज कृष्ण बोहराले करेन्ट लागेर घाइते भएकी ओडको अस्पताल पुर्याउँदा मृत्यु भइसकेको पुष्टि गरेका थिए। रविलाई जन्म दिने आमाको भने यसअघि नै निधन भइसकेको छ। विष्णा रविको सौतेनी आमा हुन्। आमाको मृत्युको खबर पाएपछि रवि पनि सेती अञ्चल अस्पताल पुगेका छन्। आफ्नो जन्म दिने आमाको माया टुटे पनि सौतेनी आमाको मायासँगै हुर्किएका ओडलाई फेरि अर्को पारिवारिक वज्रपात परेको छ। नेपाल आइडलको विजेता बनेसँगै रवि विभिन्न साङ्गीतिक कार्यक्रममा व्यस्त थिए। अत्याधिक भोट दिएर जिताउने आफ्ना शुभचिन्तकलाई धन्यवाद दिँदै साङ्गीतिक कार्यक्रमका लागि पश्चिमी जिल्लाका सहर बजारमा पुगेर व्यस्त रहेका ओडलाई आइडल विजेताको सुख र खुसी साट्न नपाउँदै शोक बेहोर्नु परेको छ।